किन आवश्यक छ पृथ्वी पथ? हाम्रो राष्ट्र जुन इतिहासको कालखण्डमा कहिले कसैको उपनिवेश बनेन, आज आन्तरिक र बाह्य शक्तिको चेपुवामा परेको छ। राजनैतिक दलहरूको अदूरदर्शी नीति र सत्ता लिप्साले गर्दा हामीले आफ्नो राष्ट्रिय स्वाभिमान र सार्वभौमिकतालाई खतरामा पारेका छौं। शिक्षा प्रणालीले देशभक्त र आत्मनिर्भर नागरिक उत्पादन गर्न सकेको छैन, बरु विदेशीका लागि ब्रेन ड्रेनको स्रोत बनेको छ। स्वास्थ्य सेवा सर्वसाधारणको पहुँचभन्दा बाहिर छ। न्याय प्रणालीमाथि जनताको विश्वास घट्दै गएको छ। सबैभन्दा चिन्ताजनक पक्ष त के हो भने हामी आफ्नो मौलिक पहिचान, संस्कार र संस्कृतिबाट विमुख हुँदै गएका छौं। हामीले हाम्रा चाडपर्वहरू, हाम्रा परम्परागत ज्ञान र हाम्रा पुर्खाले दिएको जीवन दर्शनलाई बिर्सँदै गएका छौं। यो केवल सांस्कृतिक क्षति होइन, यो त राष्ट्रिय आत्माको क्षय हो। पृथ्वी पथले यो गहिरो सत्यलाई स्वीकार गर्दछ कि हाम्रो संकटको मूल जरो गणतान्त्रिक प्रणालीमा छ। यो प्रणाली नेपाली माटोको लागि पराया हो, जसले विभाजन र द्वन्द्वलाई मात्र मलजल गर्यो। यसले नेपाली समाजलाई धर्म, जात, भाषा र क्षेत्रको नाममा टुक्रा टुक्रा पार्यो, जुन पृथ्वीनारायण शाहको चार जात 36 वर्णको साझा फुलबारीको अवधारणाको ठीक विपरीत हो। गणतन्त्रलाई एउटा आयातित भाइरसको रूपमा हेर्छ, जसले नेपालीको रोग प्रतिरोधात्मक क्षमतालाई कमजोर बनायो। पृथ्वी पथको आधारशिला मौलिकता र स्वाधीनता। हामी विश्वास गर्छौं कि नेपालको समस्याको समाधान बाहिरबाट होइन, भित्रैबाट खोजिनुपर्छ। पृथ्वी पथ त्यसैको प्रतिफल हो। यसले राजा पृथ्वीनारायण शाहको दूरदर्शी दिव्य उपदेशलाई हाम्रो सनातन संविधान र मार्गदर्शक सिद्धान्तका रूपमा प्रस्तुत गर्छ। दिव्योपदेशमा निहित राष्ट्रियता, स्वावलम्बन, भू राजनैतिक सन्तुलन र प्रजाहितका सिद्धान्तहरू आज पनि उत्तिकै सान्दर्भिक छन्।